हेलो गाइज, माल्टिज गभर्मेन्टले चाहिँ यो नयाँ लेबर माइग्रेसन पोलिसी लिएर आएको छ है। यो चाहिँ भर्खर उनीहरूको यो प्लान्स हो, एक्चुअली रिलिज गरेको छ र उनीहरूले चाहिँ यो पब्लिकको चाहिँ फिडब्याक चाहिँ 9 फेब्रुअरीसम्म चाहिँ उनीहरूले लिन खोजिरहेको छ उनीहरूको यो नयाँ पोलिसीमा है। र यो जब यो उसले फिडब्याक पाइसकेपछि चाहिँ यो इम्प्लिमेन्टेसनको फेजमा जान्छ है। यो 2025मा यो इम्प्लिमेन्ट हुँदैछ भनौँ होइन। केही करेक्सन गर्नु छ भने केही करेक्सन गरेर उनीहरूले इम्प्लिमेन्ट गर्छ। र यो पोलिसीमा के छ त भनेर चाहिँ म तपाईँलाई पाँचवटा कुराहरू बताउन गइरहेको छु है। First of all, number 1 भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ यो एप्लिकेसनमा जो पनि सिङ्गल पर्मिटको लागि फर्स्ट टाइम एप्लिकेसन गर्दै हुनुहुन्छ भने माल्टाको लागि पहिला चाहिँ एप्लिकेसन फी 300 युरोज थियो भने अब बढेर 600 युरोज हुँदैछ है। र रिन्युअलको केसमा चाहिँ अब के हुँदैछ भन्दाखेरि चाहिँ यो घटेर 150 युरो हुँदैछ है, नम्बर 1। नम्बर 2 भनेको चाहिँ पहिला कस्तो थियो भने कम्पनीहरूले चाहिँ क्यासमा पनि स्यालेरीहरू दिन्थ्यो क्या, अब चाहिँ क्यासमा स्यालेरी दिन पाइँदैन है, सबै ब्याङ्क एकाउन्टमा ट्रान्सफर हुनुपर्छ, नम्बर 2। नम्बर 3 भनेको चाहिँ अब गभर्मेन्टको प्लान चाहिँ के छ भन्दाखेरि चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ भनेको चाहिँ अब माल्टिजहरूलाई हुनु पर्यो होइन, त्यस पछाडि अब युरोपियन युनियनको मान्छेलाई हुनु पर्यो, अनि मात्र थर्ड कन्ट्री नेसनल्स अथवा नन युरोपियनलाई हुनु पर्यो जुन चाहिँ अलरेडी माल्टामा छ। नयाँ एप्लिकेसन बाहिरकोबाट मान्छेलाई ल्याउनु भन्दा पनि जो पहिला यहीँनिर छ माल्टामा भएको छ तिनीहरूलाई चाहिँ पहिला प्रायोरिटी गर्नुपर्छ जबमा भनेर चाहिँ उनीहरूले यो उनीहरूको प्लान छ है, नम्बर 3। नम्बर 4 भनेको चाहिँ के छ भन्दाखेरि अब नन युरोपियन नेसनल्स अथवा थर्ड कन्ट्री नेसनल्स जो युरोपियन युनियनदेखि बाहिर हुनुहुन्छ उहाँहरूको लागि चाहिँ जब जबबाट टर्मिनेसन भयो, केही भयो, समस्या भएर जब छोड्नु पर्दाखेरि चाहिँ ग्रेस पिरियड चाहिँ पहिला 10 दिन मात्र थियो होइन। त्यो 10 दिनमा चाहिँ अब काम अर्को खोजेर अर्कोमा काम खोजेर लाग्नको लागि एप्लाई गर्नको लागि समस्या थियो। र अहिले नयाँ नियमले चाहिँ के छ भन्दाखेरि चाहिँ ग्रेस पिरियड भनेको 30 डेज पाउँछ र 30 डेज पछाडि फेरि त्यो पनि इन्सफिसियन्ट भयो भने फेरि 30 डेज फेरि थपेर चाहिँ टोटल 60 डेजसम्म अथवा 2 महिना चाहिँ 2 महिनासम्म चाहिँ ग्रेस पिरियड पाउन सकिन्छ, ताकि अर्को काम खोजेर त्यो मान्छे काम गर्न सकोस् है। र यो नम्बर 4 भयो। र नम्बर 5 भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूले अब यो पहिला जहिले पनि चाहिँ अहिलेसम्म चाहिँ 1 वर्षको भिजा हुन्थ्यो क्या, त्यो कार्डहरू नि होइन, रेसिडेन्ट कार्ड 1 वर्षको आउँथ्यो। अब उनीहरूले चाहिँ 1 वर्षको गर्दाखेरि धेरै पेपर वर्कहरू गर्नु पर्यो भनेर चाहिँ उनीहरूले 2 वर्ष बनाउँदैछ। र अब कार्डहरू चाहिँ सबै रेसिडेन्ट कार्डहरू चाहिँ 2 वर्षको आउँछ है त गाइज। ओके।